गुड मर्निङ, नमस्ते सेवारो, welcome back to my channel। सबैजनाले मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बिहान उठेँ, त्यहाँदेखि मैले पनि बिहान उठेर मेरो कामको सुरुवात हुन्छ, खाना बनाउने अनि तरकारी। आज मेरो छोराको स्कुल लाग्छ, अस्ति छुट्टी थियो एक्जाम सिद्धिएर असारको। अनि आज छिटो छिटो तरकारीहरू खानाहरू बनाउँदैछु। यता हेर्नु त नानी, हौ यहाँ हेर्नु, करुण, हौ करुण। मेरो छोराको पानी बोतलमा स्कुल लिएर जान्छ अब। पानी। नानी अब स्कुल जानु हुने उयो सक्सहरू कहाँ छ है? ल लु जानु। मेरो छोरा ठुलो भयो, स्कुल आफै जाने भयो। जानु, बाई बाई। खोल्नु न है, जानु, बाई। बिस्तारै जानु है। स्कुल गयो। तल बोलाउनु साथीलाई। मलाई नानी स्कुल पठाएर म पनि पानी झुन जानु पर्यो न, लुगा धुनु छ मेरो। साल दिदी पानी पुग्यो, एकछिन लानु पर्यो कपडा धुनु। पानी अन्त धेरै। मेरो छोरा गयो स्कुल तल। हाम्रो घरमा चाहिँ कुलो कत्रो पानी आउँछ नि, सबै कुखुराको तल्ला बगेर लान्छ। पानी कुलोमा यत्रो आउँछ, धान रोप्नेहरूलाई लगेको सबै कुखुराको तल्ला त कुलोले लगिदिन्छ। पानी जोड्छु। मेला त कहाँ छ हौ हाम्रो त, यो बाख्रा त निस्किएको रहेछ। यो अघि उठ्ने, लुगा धुनु पनि नदिने हेर आमालाई, अघि उठ्ने सुत्नु पर्दैन। म चाहिँ मम्मीलाई काम गर्नु पनि दिँदिनँ भनिदिनु, अघि उठिहालेर। के साह्रो हौ, काम गर्नु नदिन्छ, न खाना खानु दिन्छ, सुत्नु पर्दैन अनि किन उठिहाल्नु अघि? के साह्रो हौ। यो हाम्रो घरको ठुलो मान्छे हो, उसकै कुरा सुन्नुपर्छ, उसकै कुरा सुन्नुपर्छ। जहाँ जान्छु भन्छ त्यही अहिले तान्यो भने रुन्छ पो। ओइ नानी, बुङ हुन्छ है, बुङ बुङ आउनु यता। यो के हो, यो के बोक्नु भएको? छि, यो घोच्छ यसले। यसको चाहिँ साह्रो छ गोठला, गोठला साह्रो छ है। ओइ बुङ हुन्छ नानु, आउनु यता। अब कहाँ हिँड्नु भएको नि, बुङ हुन्छ हौ नानी। सानो यता हेर्नु, आउनु आउनु यता। देखिन्छ हो। हामी चाहिँ नानी गोठले नि अरे, एउटा पनि गोठले नि अरे, तर फोन मात्र हेरेको हेरेको नि नानी त हेर्छ कि फोन मात्र हेर्ने हो। अब एउटा चाहिँ बस्नु छैन, बस्नु उसलाई अप्ठ्यारो भयो, अब अहिले लड्छ।
यसरी बस्न आमा लाउने।
ऐ नानी गोठली नि होस् तिमी, नानी गोठले नि। म चाहिँ बारी गएको, नानी सुतेर आएर बल्ल सुत्यो।
बारी जानु पर्यो। मेरो फुल पनि फुलिरहेको छ है। हौ, घाम लाग्छ, अल्छी लाग्छ। आज नानीहरू टिफिनमै छुट्टी भने आएन त हौ। 1:30 भइसक्यो नि। म चाहिँ बारी पुग्न आँटेको। यो मेरो फोनले राम्रो नै क्यामेरा राम्रो छैन, राम्रो निकाल्दैन। अदुवा पनि क्या यस्तो यस्तो पातला उम्रेछ यसपालिको अदुवा। मेरो काँक्रा पनि यहाँ फुल्दैछ भर्खर। घामले के भयो हौ? मैले साग बिउ रोप्ने बेला हुनु पो आँट्यो क्या हौ। यहाँ थोरै रोपेको थिएँ साग। के भएको छ टमाटरको हालत? भिजाएको पनि छैन, डोरी तन्क्याउनु अस्ति। म भित्तामा घाँस यत्रो आएछ। ला, मैले खुर्सानी टिपेर लानुपर्ने हो त, ल्याइनँ त, बिर्स्यो त हो। बट्टा ल्याउनु, भाँडा ल्याउनु, ला पानी फेरि फाल्नुपर्ने रहेछ। पानी खर्काएर यहाँ टमाटर पाकिरहेको छ पुरानो बोटको, नयाँ त भर्खर फल्दैछ। सागको बिउ पनि यत्रो भइसकेछ। पुरानो बोटको टमाटर यत्रो फल्दो रहेछ। अब मेरो काँक्रा फल्दै रहेछ, सानो भर्खर सुरु भएछ पहिलोटे, सानो पहिलोटे काँक्रा फल्यो। मेरो काँक्रा, पहिलोटे काँक्रा, पहिलोटे काँक्रा फलिसकेछ। मकै त सुकिसकेछ, हरियो मकै खाउँ भने सुकेछ। ऊ तलको चाहिँ फेरि भर्खर निस्किँदैछ, यहाँको चाहिँ सुकेछ। यो अगौटे हो मकै, अगौटे हो। खुर्सानी पनि थोरै मात्रै पाक्नु थाल्यो, अस्ति पाकेको सब टिपेर लगेर। पानी फाल्छु अनि खुर्सानी टिप्नु पर्यो। खुर्सानी यो बुढो बोट हो क्या यिनीहरू, त्यही भएर यसपाल अस्ति फल्यो, टिपेर टिपेर यति हो। यहाँ पनि पाकिरहेको रहेछ। मैले रोपेको खुर्सानी। यहाँ पनि टमाटर छ। अनि नयाँ खुर्सानी भर्खर आउँदैछ अकबडे, अकबडे बिचमा लगाइदिएको यसपाल टमाटरको बिचमा। फुल पनि कस्तो दामी फुलेछ। यो मेरो तिरे फुल, यताको रातो। ओइ के यो अर्कीको काँक्रा चाहिँ। यहाँ पनि खुर्सानी सरर खुर्सानी त थोरै मात्रै पाकेको रहेछ, धेरै पाकेको छ भनेर खल्पिराखौँ भने। खुर्सानी बारीमा आउन रमाइलो हुन्छ, बारीमा आउन। खुर्सानी बारीमा तिते करेला पनि माथि पो झ्याङ्गेर आइसकेछ। यो खुर्सानीलाई पो बेरेछ नि, हटाउने बेला भयो। खुर्सानीले बेरेछ यो तिते करेलाले, हटाइदिनुपर्छ। यो पनि फुल त फुलेर ओइलिसकेछ के गर्नु। खुर्सानी निकै फलेर रहेछ। उयो पल्टिएर काँक्रा फलिरहेको थियो, कहाँ गएछ त्यो काँक्रा फेरि? यो खुर्सानी पाकेको चाहिँ मलाई चाहिँ खानु मिठो हुन्छ, हरियो भन्दा पाकेको मिठो लाग्छ, यसको स्वादै बेग्लै हुन्छ कि यो पाकेको खुर्सानी। अब म चाहिँ अगौटे साग रोप्नु आँटेको। यो साउन भदौमा खानुहुन्छ। यो भर्खर आउँदैछ बिरुवा पछौटे, यो अगौटे सागको बिउ के यस्तो आएको सबै उयो गरेर मरेछ। रोप्नु आँटेको मैले साग। म चाहिँ साग रोपेर फर्किसकेँ। मेरो नानी उठिसक्यो होला, फर्केको साग रोपेर। फेरि हामी बारी आएको टमाटर बाँध्नुको लागि। यहाँ फेरि काँक्रा फलिरहेछ। अघि चाहिँ मासतिर हो क्या, अघिको चाहिँ। हाम्रो फर्सी त के भयो भयो झारले, किन छैन। यो काँक्रा त मरिसकेको, धन्न पो जाग्यो त हौ। जाऊ त, पानी ल्याऊ त माथिदेखि फर्काएर।